यस्तै त बनाएर लानु होला होइन?
बिस्तारै होइन ढुङ्गामा हाल्न चाहिँ गाउँले पारामा।
हाम्रो चाहिँ यो 2080मा हाम्रो
चुरोटको ठाउँमा चाहिँ ढाल्ने
पिता पुर्खादेखि लिएको चलन हो कि यो?
हो।
अनि टक्क अझ अब संस्कार चाहिँ नभुल्नु होला।
ल ल ल
अब साकेलामा नि भाइ, मैले अन्तरे भाइ ढाल्दै पातमा चम्काइदिने।
यो भनेको हाम्रो पुरानो रीतिरिवाज हो क्या गुनामा चाहिँ होइन। ल अब चाहिँ फाइनली सबै कामहरू सकियो साथी हो है। यतै अब पूजा पनि भइसक्यो, यता राँगा पनि अब टाकटुक पारिसकेको साथीहरूले आन्द्राहरू धोइसक्यो। अब चाहिँ घर जाने तयारी भइरहेछ। के कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो भिडियो? र तपाईँहरूले पनि पन्चौली गर्नुहुन्छ कि हुँदैन होइन? सायद विधिहरू मलाई लाग्छ राईहरूले गर्ने विधि यस्तै नै हो जस्तो लाग्छ है। अब हामी चाहिँ जाने तयारीमा छौँ। साथीहरूले अब यो लास्ट अन्तिम डोङ्गामा लिँदै हुनुहुन्छ। ल
दिनकै
ल ल ल डोङ्गामा गरौँ है, डोङ्गामा गरौँ है साथी हो। अब खास मलाई पनि अलिकति यो बलि प्रथाहरू चाहिँ अब नहुनुपर्ने जस्तो लाग्छ है, तर पिता पुर्खाले अब गरी ल्याउनु भयो। त्यसैमाथि अब यो जीवजन्तुहरूले पनि आफ्नो आफ्नो कर्म लिएर आएको हुन्छ है। अब ठुलोले सानोलाई खाने, अब एउटाले अर्कोलाई खाने गर्दा गर्दै यसरी अब यो एउटा चलन बन्दै आयो। सबैजना अब मांसाहारीमा परिणत भयो। पहिला अब अन्न बालीहरू थिएन, पुर्खाहरू यसरी नै अब शिकार खेलेर शिकार गरेर जीविकोपार्जन गर्थे भन्ने बुझिन्छ बुढापाकाहरूको भनाइबाट। र त्यसै सन्दर्भमा यो पनि रह्यो। ल हाम्रो बहिनी दिपिका आइपुग्यो। ल यता हाम्रो बुहारी। ल ल ल भाग्यमानी हुनु। ल ओहो ठुलो मान्छे हो दिदी।
किन ढिलो?
ल
अनि मम्मीलाई गरेको
उता चिनजान हुँदैछ। ल यता बुहारी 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 बुहारी।
बुहारी नै होला, बुहारी नै
ए ल नमस्ते। उहाँ देवासँग त अस्ति चिन्जान भएन होला। उहाँ हाम्रो सिक्किमबाट आउनुभएको देवा काका ओ शिखरको बुहारी। यता आउनु त बुहारी। सिक्किमबाट आउनुभएको उहाँ काइला देवा है।
काइला देवा है।
ल दिपिकाले न
भाग्यमानी म पनि घोप्टिनु ढाडै दुखिरहेको छ यहाँनिर।
ए ल सबैसँग
बाँधेको छ हौ।
यता बहिनीहरू पनि आयो, सबैजनासँग चिनजान भयो। अब चाहिँ मासतिर गइन्छ, भतेर चाहिँ माथि गाउँमा हो साथी हो है। ल अब हामी गाउँमै गएर अब भतेर सुरु गर्छौँ, रमाइलो गर्छौँ।
भाइचार खाने हो।
बाई।
जसरी मेरो शिर उठेको तपाईँहरूको पनि हिमाल जस्तो नै उच्च होस्, हिउँ जस्तो चाहिँ उज्यालो भइराख्नु, अनि हिमाल जस्तै तपाईँहरूको म चाहिँ शिर उठेको तपाईँहरूको हिउँ जस्तो उज्यालोमा उज्यालो होस्, जस्तै रोग कष्ट हराउनु होस्। यो हाम्रो पिखुवा महागङ्गा महातुमरिखीले जसरी सङ्लो उसरी रोग कष्ट चाहिँ सङ्लिँदै जाओस्। त्यसरी एकदम धन्यवाद तपाईँहरूलाई।
ल मार हान्ने मान्छे।
पहिला मुखको त खाइहाल्नु होला हौ।
यता चाहिँ मार हान्नेलाई पनि शिर उभाउनु पर्छ, किन उहाँले थोरै अब पाप गर्ने भएको छ, त्यही भएर पनि अब यो चाहिँ
साह्रो खोइ।
लु दोङ्गामा गरौँ है, दोङ्गामा गरौँ है।
सानो
यो फेरि भर्नु पर्यो होइन,
अर्कोमा भरेको छ कि त्यहाँ हो, त्यहाँ भरेको
एकछिन अब राँगाहरू बनाउनु पर्छ, अब एकछिन एकको लागि
एकछिन हो, यसो विधि।
हजुर, विधि पुरा।
खोइ अर्को बदलमा यो कान्छालाई खोइ।
राँगा मार हान्दा यस्तै केटा मान्छे मार हान्नेछ भने के होला तेरो?
म मान्छे मार हान्नुको लागि होइन नि त, यो त हाम्रो यस्तो अब पहिल्यैदेखि चलिआएको भएर होइन।
त्यही त।
काकाजी एकछिन अड्कियो भने भइहाल्छ नि। अनि एकछिन फेरि अब यता उ गर्नु पर्यो।
माथि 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 माथि, एउटा तल एउटा शिरमा।
होइन।
ल ल ल ल ल, नमस्कार नमस्कार। ल मार हान्ने राजा।
अब चाहिँ सक्दै आयो होला है, सक्यो होला।
सक्यो अब, अब त बनाउनुतिर लाग्नु पर्यो।
अब त्यो हानुवालाई तानेर ल्याउनु पर्यो।
कता कता छौ?
अनि अब चाहिँ तान्नु सबैले।
अब त्यसलाई तपाउनु पर्छ होला आगो।
खाने चाँडहरू।
त मोदीको चाहिँ खतरा छ हौ।
एकछिन नपसिनु ल, एकछिन स्थगित, फेरि अर्को लट्छ।
नुन खाना एउटाले त छपनी एकजना दुईजना जस्तोले घुमाउनु।
हामीसँग थाल छ नि।
कतिजना भयो छोरी चेली? 3, 6, 9, 14 जना है। ए छोरी चेली त टन्न परेछ त। ल यो चाहिँ साथी हो छोरी चेलीको लागि रित है। यहाँ टक्क चामल छ, यो सर यहाँ पिस बनाएर हाल्ने ढाकमा चाहिँ यो आयो है। नाच है केटा, नाच है ल। खोइ त गीत। के भयो?